सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
देखासिकी जीवन। अहिलेको नेपाली युवावर्गमा चाहे सुवास या नसुवास, कोरियन फेसनको देखासिकी गर्ने चलन छ। त्यस्तै महिलाहरूले पनि हिन्दी सिरियलको देखासिकी गरेर अचम्मै गरेका छन्। हामी विश्वासीहरूले चाहिँ कसको देखासिकी गर्ने? पावलले हामीलाई परमेश्वरको देखासिकी गर्न आग्रह गरेका छन्। परमेश्वरको देखासिकी गर्नु भनेको परमेश्वरको गुण तथा स्वभावलाई आफ्नो जीवनमा ल्याउन चाहने तीव्र इच्छा हो। यदि परमेश्वरले आफ्नो अपराधीहरूलाई क्षमा गर्नुहुन्छ भने हामीले पनि अरूलाई क्षमा गर्न चाहन सक्नु देखासिकी गर्नु हो। यदि हामीले संसारको देखासिकी गऱ्यौँ भने हामीलाई परमेश्वरको राज्यमा कुनै अधिकार मिल्ने छैन। एफिसीका विश्वासीहरू परमेश्वरको भन्दा संसारको देखासिकी बढी गर्दथे। त्यसैले पावल भन्दछन्, दिन खराब छ, मूर्ख नहो, तर परम प्रभुको इच्छा के छ सो बुझ। यसकारण हाम्रो मण्डलीका जवानहरूले परमेश्वरको देखासिकी गर्ने कुरामा अझ बढी ध्यान दिनुपर्छ। जवानहरूलाई संसारको हरेक कुराले प्रभाव पारिरहेको हुन्छ। साथी सङ्गत र लोभ प्रलोभनले उनीहरूको जीवनमा अन्योल ल्याउँछ। व्यभिचारी, अशुद्ध वा लोभी मानिसलाई परमेश्वरको देखासिकी गर्न गाह्रो हुन्छ। परमेश्वरको देखासिकी गर्नलाई यस्ता पाप स्वभावका कुराहरूलाई त्याग्नुपर्छ। हामीले कसको देखासिकी गरिरहेको छौँ, संसारको कि परमेश्वरको? परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।